गुड आफ्टरनुन साथीहरू, म कोदाली भेन्चर्सबाट आज मैले धेरै पछाडि रेसिपीको भिडियो पनि लिएर आएको छु। यो रेसिपी चाहिँ हामीले हिजो मात्रै लन्च गरेको थियौँ, चोखो पिठो भनेर हो। त्यो चोखो पिठोको रोटी, सुख्खा रोटी बनाएको रेसिपी लिएर आएको छु हजुरहरू समक्ष। बिस्तारै हेरौँ है त। यो चोखो पिठो चाहिँ जौलाई हामीले माल्टिङ गरेको हुन्छौँ अनि प्लस फापरलाई पनि हामीले टुसा उमारेको हुन्छौँ। यो दुईटाको प्रपर रेसियो मिलाएर बनाएको पिठो हो। यति नरम छ यो पिठो। हजुरले यसरी नै एकदमै नरम डो बनाउनु होला। यो डो बनाइसके पछाडि चाहिँ धेरै बेर यसलाई राख्नु पर्दैन, इन्स्ट्यान्ट हजुरले रोटी बनाएर खान सक्नुहुन्छ। यसलाई चाहिँ बिस्तारै फर्काई फर्काई बेल्नु होला। यहाँ हेर्न सक्नुहुन्छ मैले पनि कस्तो मजाले फर्काई फर्काई एकदम नरम डो बनाएको छु र फर्काई फर्काई बेलेको छु। यो चाहिँ जौको पिठोमा त्यति धेरै इलास्टिसिटी नहुने भएको कारणले गर्दाखेरि छेउछेउ हल्का फुट्न सक्छ। हजुरहरूले बनाउँदाखेरि चाहिँ आँटालाई भन्दा अलिकति नरम तरिकाले नै बनाउनु पर्छ। अनि तावा तातो बनाइसके पछाडि मैले यहाँ पल्टाइ पल्टाइकन रोटी बनाउँदैछु। हजुरले हेर्न सक्नुहुन्छ कस्तो मजाले फुलिएको पनि छ, हल्का छेउछेउ चाहिँ फुटेको छ है साथीहरू। हेर्नुहोस्, बन्यो नि होइन साथीहरू, खाउँ खाउँ लाग्ने जौं र फापरको चोखो पिठोबाट रोटी। अब हजुरहरूले पनि खाएर हामीहरूलाई अवश्य पनि फिडब्याक दिनुहुनेछ भन्ने आशा गर्छौँ। Thank you, thank you so much.